भोक भोक लागिसक्यो अब चाहिँ मलाई चाहिँ। दिदीलाई भोक लाग्यो? साथीहरू अहिले चाहिँ धेरैभन्दा धेरै मान्छेको भिडभाड भइसकेको छ है। हेलो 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 साथीहरू, हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। अनि साथीहरू हजुरहरूलाई यो आज चाहिँ एकदम बिहानी नै म उठेको छु है, बाहिरतिर जानुपर्ने भएको छ, त्यही भएर बिहान 5 बजी नै उठेर हामी दिदीबहिनी चाहिँ बाहिर जान लागेको छौँ साथीहरू। अनि त्यही भएर म चाहिँ तल बजारतिर जाउँ भन्नुभयो दिदीहरूले, अनि जाँदैछु साथीहरू। एकदम राम्रो छ बजार भन्नुभएको छ है, के कस्तो छ म तपाईँहरूलाई गएर देखाउने छु ल। अनि बाहिर चाहिँ अँधेरो अँधेरै थियो है, हामी उठ्दा चाहिँ अहिले चाहिँ धेरै उज्यालो भइसकेको छ साथीहरू। साथीहरू यतिको उज्यालो भएको छ, हेर्नुहोस् ल, देख्नुभयो, यतिको उज्यालो भएको छ है साथीहरू। अब हामीहरू चाहिँ यहाँबाट दिदी र म चाहिँ हिँडेको साथीहरू। हेर्नु हामी चाहिँ यहाँ गाडी पर्खेर बसिरहेछौँ, उताबाट गाडी आउँछ अरे अनि पर्खेर बसिरहेको हामी चाहिँ। हामी पनि बजारतिर आइपुग्यौँ है अहिले। अब एकछिन सपिङहरू गर्नु छ होइन, त्यहाँबाट चाहिँ हामी यहाँबाट निस्किन्छौँ साथीहरू। बल्ल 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 आइपुग्यो गाडीमा है। अनि मलाई चाहिँ गाडीमा समस्या भएकोले गर्दा बल्ल बल्ल आइपुग्यो भएकोले साथीहरू अहिले चाहिँ यतिको धेरै भिडभाड छैन है। यता दिउँसो चाहिँ धेरै भिडभाड हुन्छ भन्दै हुनुहुन्छ दिदीले। यो चाहिँ जम्ले अन्डा साथीहरू, कति ठुल्ठुलो नि यो चाहिँ, फेरि मसिनो
जम्ने भएको नि हो।
दुईटा हुन्छ अनि
यो चाहिँ ठुल्ठुलो। साथीहरू हामी चाहिँ अझै यहाँ दिदीले सामानहरू किनिसक्नु भएको छैन, त्यही भएर हामी चाहिँ घुमि नै रहेछौँ। मलाई चाहिँ एकदम फ्रेस भएको छ है, बिहान उठ्न चाहिँ धेरै गाह्रो भएको थियो, तर अहिले चाहिँ एकदम म चाहिँ फ्रेस छु साथीहरू। अनि यहाँ मेरो दिदी अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, सामानहरू लिँदै किन्दै, म चाहिँ पछि पछि हेर्दैछु। एकदम रमाइलो लागिरहेछ, बिहानै आएको है। अनि उठ्ने बेला चाहिँ आँखा नै उग्रेको थिएन, अहिले चाहिँ एकदम ठिक छु है साथीहरू। हामी चाहिँ यतातिर आइपुगेको छौँ है। अब चाहिँ यहाँबाट बिस्तारै बिस्तारै हामी निस्केर जान्छौँ होला। ल तपाईँहरूलाई देखाउनलाई मैले एकछिन भिडियो पनि गरेको है यतातिर। ल अब हामी चाहिँ सत्त निस्कन निस्कन लाग्यौँ साथीहरू। यो पनि दिदी। ल साथीहरू हामी चाहिँ हनुमान ढोका दरबार क्षेत्रतिर आएको थियौँ। अब यता आइपुगेछौँ होइन हिँड्दै हिँड्दै। अब यहाँबाट चाहिँ हामीहरू चाहिँ फेरि माथि सब्जीहरू किन्नलाई उँभोले जाँदैछौँ र उँभो उँभै हामीहरू चाहिँ अब कोठातिर फर्किन्छौँ साथीहरू। साथीहरू भुइँको पनि हो होइन, यसलाई चाहिँ यसरी बनाइराख्नु भएको छ। मेरो दिदीले सपिङ गर्दै हुनुहुन्छ साथीहरू। तरकारी पसलै तरकारी पसल हो है साथीहरू, सबै यतातिर तपाईँहरूले देखिराख्नु भएको छ। साथीहरू अहिले चाहिँ धेरैभन्दा धेरै मान्छेको भिडभाड भइसकेको छ है। अनि हिँड्ने ठाउँ पनि नभएर एकदम गाह्रो भइरहेको छ हामीलाई चाहिँ यहाँबाट निस्कनलाई। हामी चाहिँ यहाँ बल्ल तल्ल अलि यता आइपुग्यौँ है।
यो फाइदा हुन्छ, 150 चाहिँ दुईटा हुन्छ, दुई प्याकेट।
साथीहरू आज दिन मलाई धेरै रमाइलो भइरहेछ है। बिहानै भए पनि म चाहिँ एकदम फ्रेस छु आज चाहिँ है।
साथीहरू यहाँ चाहिँ बजार खुल्लै हुनुहुँदो रहेछ। अवस्था छ है साथीहरू, हामी कसरी निस्किने हो यहाँबाट? अवस्था छ है साथीहरू, हामी कसरी निस्किने हो यहाँबाट? साथीहरू यस्तो अवस्था छ है, हेर्नु त। उता यहाँ यता चाहिँ फलफुल राखेको छ है साथीहरू। उनीहरू चाहिँ मान्छे हिँड्नै नसकिरहेछ है, मान्छे घचारा घचारा अहिले फलफुलमाथि लड्छन् होला हौ गामराङ गुम्रुङ यो मान्छेहरू त। केही बिना मान्छे भएको एकैछिनमा हेर्नु न। अहिले अर्काको फलफुल खिचिदियो भने मलाई नि मार्छ साथीहरू, फेरि फोकटमा पैसा तिर्नु दिन आउँछ। के राख्ने है दिदी? साथीहरू हामी चाहिँ निस्किनु नसकेर यहाँ हाँसिरहेछौँ है, ऐसे गर्दैछौँ है बिस्तारै बिस्तारै। आयो बिरेनुन है साथीहरू, यहाँ दिदीले लिनुहुने अरे अलिकति ग्यास्ट्रिकहरूको लागि निको पार्ने, एकदम राम्रो हुन्छ अरे ग्यास्ट्रिकको लागि चाहिँ। त्यही भएर मेरो दिदीले किन्न लाग्नु भएको छ साथीहरू। बिरेनुन कालो न कालो है, मैले त के होला भनेको त बिरेनुन पो रहेछ त। सालको पात रहेछ, सालको पात चाहिँ यस्तो हुन्छ है, नदेख्नु भएकोहरूको निम्ति। यो चाहिँ टपरा गाँसिसकेको हो। अनि यता चाहिँ सालको पातहरू रहेछ, पातको टपरी। बल्ल सास आयो साथीहरू। दिदी र म पनि अब निस्क्यौँ बजारबाट है। अघि त यति गाह्रो भएको थिएन, यता चाहिँ खुल्ला छ, एकदम आनन्द छ हिँड्नलाई। ल अब हामीहरू चाहिँ गाडी चढेर सर घर जाने हो। अहिले हामी चाहिँ रत्न पार्कको आकाशे पुलमाथि भएर जाँदैछौँ है दिदी र म चाहिँ। म तपाईँहरूलाई यहाँबाट देखिने दृश्यहरू देखाउँछु है त साथीहरू। चाहिँ रानी पोखरी भन्छ क्यार है। अनि आएर यतापट्टि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ भानु माध्यमिक विद्यालयको ठुलो बिल्डिङ तपाईँहरूले देख्न सक्नुहुन्छ है साथीहरू। अनि अब हामी चाहिँ यताबाट उँधो जाने हो, दिदी र म चाहिँ यताबाट सट्ट तल झर्ने। आयो साथीहरू, हिँड्दा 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 थाकियो थाकियो साथीहरू। यहाँ तल मान्छे देख्दै म थाकिसकेँ है हिँड्दा हिँड्दा। अब चाहिँ जानुपर्छ साथीहरू। यहाँ चाहिँ अहिले बाटोहरू पनि एकदम राम्रो बनाएको रहेछ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो मेयर साहब, काठमाडौँको मेयर साहब बालेन शाहले चाहिँ एकदमै राम्रो यो बाटोहरू पनि बनाउनु भएको छ, इँटा ओछ्याएर है। पहिला यस्तो थिएन नि त यो बाटोहरू, पहिला हामी यहाँ आउँदा एकदमै फोहोर होइन, एकदमै यस्तो व्यवस्थित थिएन, अहिले एकदम व्यवस्थित भएको रहेछ। धेरै खुसी लाग्यो। हेर्नुहोस् त बाटोहरू हिँड्नलाई एकदम सजिलो राम्रो छ है। अस्पताल छ साथीहरू, हामी चाहिँ यहाँ ट्याक्कै यहाँ आइपुग्यौँ है साथीहरू। हामी चाहिँ गाडी पनि चढिसक्यौँ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ हामीहरू यहाँबाट सट्ट सूर्यविनायकमा झर्छौँ।
गाडीमा सूर्यविनायकसम्म जानेछौँ।
अनि त्यहाँ चाहिँ रुममा पुगेर भात पकाएर खानुपर्ने। भोक भोक लागिसक्यो अब चाहिँ मलाई चाहिँ। दिदीलाई भोक लाग्यो?
भोक त कुरै नगर्नु, कति भोक लागेको छ।
अब गएर चट्ट भात पकाएर दिदीले के सब्जी बोक्नु भएको छ, खतरा मिठो बनाएर खाने हो साथीहरू। ल अब हामी चाहिँ बिस्तारै सरर जान्छौँ है त साथीहरू। साथीहरू हामी पनि बल्ल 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 गाडी साडीबाट ओर्ल्यौँ है। मलाई चाहिँ अलिकति गाह्रो गाह्रो भयो झन् झन् है। अनि हामी चाहिँ यहाँ माथि हामी आइपुग्यौँ, अब आइपुग्न लाग्यौँ। अब 5-10 मिनट जति हिँडेपछि ट्याक्कै हामी चाहिँ दिदीको कोठामा पुग्नेछौँ साथीहरू। उफ, खुट्टा गल्यो हौ खुट्टा। साथीहरू कति राम्रो धान हौ, मलाई त कस्तो लोभ पो लाग्यो। हामी चाहिँ घरमा पनि आइपुगिसक्यौँ। अब चाहिँ म आजको चाहिँ भ्लग इन्ड गर्छु है यो चाहिँ। अनि फेरि आउने भ्लगहरूमा हामी भेट्दै नै गर्नेछौँ है साथीहरू। अनि आज चाहिँ अलिकति मलाई पनि त्यति सन्चो भइरहेको छैन कि गाडीमा चढेकोले गर्दाखेरि, अरू बेलाभन्दा त अलिकति ठिकै छु आज चाहिँ। अनि ल साथीहरू आफ्नो ख्याल गर्नुहोला, मेरो भ्लगलाई यसरी नै हेर्दै रहनुहोला अनि सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला भन्दै यो समय चाहिँ बिदा चाहन्छु। Bye bye, take care.